अहिले तत्काल के गर्ने भन्दा हाम्रो भू अवस्थिति छ, ठुला देशहरूको अर्थतन्त्र छ, तीव्र गतिमा विकास भइरहेका छिमेकीहरूको अर्थतन्त्र र हाम्रो अवस्थितिको आधारमा हाम्रा केही प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भनेर हामी अहिले सरकारतर्फबाट प्रस्तुत गरेका छौँ। 5 प्राथमिकता क्षेत्र जसले हाम्रो रूपान्तरण सम्भव छ, अर्थतन्त्रको क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ IT एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। हामी औद्योगिक क्षेत्र, उत्पादनका क्षेत्रहरू, पर्यटन र चाहिँ ऊर्जा क्षेत्रहरू यसका सँगसँगैका चाहिँ सहयोगी क्षेत्र हुन्छन्। यो 5 क्षेत्रले हामी चाहिँ यो अहिलेको हाम्रो ग्रोथको चाहिँ लिड गर्छ भन्ने हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो क्षेत्रका नीतिहरूलाई हामी सजिलो गर्छौँ, यो क्षेत्रलाई हामी प्राथमिकता दिन्छौँ। राज्यको मूल निकायहरूले यो मूल सिद्धान्तलाई अथवा मूल प्राथमिकता, रूपान्तरणका प्राथमिकताका क्षेत्रहरूलाई सहयोग गर्ने गरी आफ्ना कामहरू अगाडि बढाउनुपर्छ भनेर हामी प्राथमिकीकरणहरू गरेका छौँ। त्यसो हुँदा यो ठिकै ठाउँमा हामी प्रस्तुत गरेका छौँ भन्ने लाग्छ। त्यसको लागि के गर्ने पूर्वाधारहरू, आधारभूत पूर्वाधारहरू बनिसकेका छन्। 1,05,000 किलोमिटर बाटो हाम्रो सन्दर्भभन्दा झन्डै झन्डै सबै वडा कार्यालय 6,743 वडा केन्द्रहरूमा बाटो करिब पुगेको छ। करिब केही हिमाली क्षेत्रका दुर्गम ठाउँहरू बाँकी छन्, बाँकी वडा केन्द्रसम्म बाटो पुगेको छ। प्रारम्भिक पूर्वाधारभन्दा अब पूर्वाधार क्षेत्र गुणस्तरीय पूर्वाधारतिर जान सकेन भने फेरि पनि त्यो विस्तार गरिराखेर हुँदैन। त्यसै गरी हामीले चाहिँ 11, 10, 11, 12 लाखसम्म हामी पर्यटक पुर्याइसकेका छौँ। हाम्रो सन्दर्भमा अलिक गुणस्तरीय पर्यटक र अलिक गुणात्मक रूपले 16 लाख मात्रामा पनि र त्यसलाई गुणस्तरीय कसरी बनाउने केही क्षेत्रहरू। अहिले चाहिँ हामी झन्डै 1 खर्ब हाराहारीको अझ बढी हामी IT सेक्टरलाई चाहिँ हामी निर्यात, उत्पादन निर्यात गरेका छौँ भने यसलाई एकदम फोकस गरेर यसो नयाँ क्षेत्र हो कि अब युवाहरू पनि यसमा आएको छ र यसमा प्रतिस्पर्धा पनि हामी गर्न सकिरहेका छौँ, सम्भव देखिरहेको छ। हाम्रो जनशक्ति जो उत्पादन छ, हाम्रो भू अवस्थिति जो छ, हाम्रो यसमा श्रम शक्ति अलि सस्तो छ अरूभन्दा तुलनात्मक रूपले, यो क्षेत्र चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ भनेर हामी थुप्रै सुविधाहरू खासमा काठमाडौँमा के ठाउँहरू नै हेरेका छौँ। वर्क स्टेसनहरू बनाउने, 3 वर्षलाई निःशुल्क वर्क सेन्टरहरू दिने, त्यसमा विद्युतको लागि, त्यसै गरी चाहिँ त्यो चाहिँ वर्क स्टेसन र अरू चाहिँ उच्च गतिका चाहिँ हामी इन्टरनेट सेवा लगायतका सुविधाहरू पहुँच पुर्याउने, जसले अहिले नै एउटा ल्यापटप लिएर म यहीँनिर काम गर्छु, सफ्टवेयर डेभलप गर्छु भन्दा एउटा वर्क स्टेसन दिन सकियोस्। त्यो केही ठाउँहरू नै हेरेका छौँ हामी। यो सामान्य भाषण होइन। हामी सञ्चार मन्त्रालय, सहरी विकास मन्त्रालयसँग कुरा गरेर सम्भव छ भन्दा सम्भव छ, अहिले सुरु गर्न सकिन्छ भन्दा चाहिँ बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै एउटा पार्टमा ठाउँ नै हेरेर त्यहाँ सम्भव छ भनेरै हामी यो सुरु गरेका छौँ। र हामी सामान्य भाषण गरेर भएन कि हामी वर्किङ लेभलमा, प्लानिङ लेभलमा, एक्सनको लेभलमै काम गरौँ भनेरै हामी केही सुरु गरेका छौँ। र प्राइभेट सेक्टरका साथीहरूले तपाईँ के सक्नुहुन्छ भन्दा हामीलाई यो कुरा सजिलो गरिदियो भने 5 वर्षमा हामीले के अरे आगामी 10 वर्षमा हामीले 30 खर्ब बराबरको हामी प्रडक्ट निर्यात गर्न सक्छौँ भन्ने उहाँहरूको आकाङ्क्षालाई सजिलो गर्न खोजेको हो। हाम्रो होइन यो चाहिँ। हामीले कागजमा मोटामोटी आफ्नो आकाङ्क्षा बेला बेला चाहिँ हामी निर्वाचनमा चाहिँ के अरे हामी घोषणापत्र जारी गरे जस्तो होइन, निजी क्षेत्रका साथीहरू जसले गरिराख्नु भएको छ त्यो साथीहरूसँग यसमा हामी चाहिँ हाम्रो यहीँ रहनुभएका साथीहरू उद्यमी हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, त्यसै गरी डायस्पोराका साथीहरू अमेरिका, युरोप, जापान, कोरिया थुप्रो ठाउँहरूमा साथीहरूले यो काम गरिराख्नु भएको छ। त्यसलाई जोडेर हाम्रो ब्रेन जो चाहिँ हाम्रो चाहिँ बाहिर गयो भनिरहेका छौँ, ब्रेन ड्रेन भयो भने चाहिँ ब्रेन गेन गर्ने यो माध्यम यहीँ आउनुहोस्। तपाईँ हामी आफ्नै अनुभवले पनि देखाउँछौँ, सबै गाउँबाट आयौँ धेरैजसो हामी गाउँमा हामीले अहिले गर्ने जस्तो यत्तिका साथी 300 तपाईँ आर्थिक पत्रकार हुनुहुन्छ, धेरैजसो एउटा जिल्लाबाट आउनुभएको छ भने आफ्नो ठाउँमा चाहिँ यो लेभलको पत्रकारिता गर्ने ठाउँ नभएर काठमाडौँ आउनुभयो अपर्च्युनिटी खोज्दै। हामी आफ्नो ठाउँसँग जोडिराखेका छौँ कि छैन, आफ्नो ठाउँको जन्म ठाउँलाई केही गरेका छौँ कि छैनौँ भन्ने कुरा सायद चाहिँ कहीँ न कहीँ जस्तै हामी हाम्रो देशमै सबै साथीहरू अहिले रहन सक्ने नहुँदा बाहिर जानुभएको छ, त्यो नराम्रो कुरा होइन। त्यो थुप्रै स्किल सिकिराख्नु भएको छ, थुप्रै चाहिँ नलेजहरू त्यहाँ छ, त्यसलाई चाहिँ हाम्रो यहाँको चाहिँ आवश्यकतासँग जोड्न सकौँ, त्यो उपयुक्त ठाउँ भनेको IT sector हुन्छ भनेर नै यो क्षेत्रलाई हामी प्राथमिकता दिएको छ। म अर्थमन्त्री भइसकेपछि वर्ल्ड ब्याङ्क र आइएमएफको बैठकमा जाने क्रममा पनि अमेरिकामा पनि IT sector साथीहरूसँग मैले अन्तर्क्रिया गरेको थिएँ। सबै हेर्दा चाहिँ हामी यो ठाउँ जान सक्छौँ। मैले अरू मञ्चमा पनि भने हामी आफ्नो अवस्थिति अनुसारको आर्थिक योजना बनाउन सकेनौँ भने हामी अगाडि जान सक्दैनौँ। हाम्रो दुईटा छिमेकको मध्यम वर्ग बढेको बढेको छ, बाहिर निस्केको निस्केको छ, लाखमा होइन करोडमा यो छिमेकमा किन आउँदैन, विवाह गर्न किन नआउने, बच्चा जन्माउन किन नआउने, मनोरञ्जनको लागि किन नआउने भन्ने यसलाई त्यस्ता गन्तव्यहरू विकास गरौँ भनेरै हामीले चाहिँ यो चाहिँ सोच विचार गरेर अलि छरिएर रहेका विचारहरूलाई हामी केन्द्रित गरेका हौँ। जनकपुरमा त्यत्रो आस्था छ, राम अयोध्या के अरे अयोध्यामा भर्खरै चाहिँ त्यहाँ चाहिँ अब मन्दिरको उद्घाटन भएको छ, प्राण प्रतिष्ठा भएको छ रामको। त्यहाँ चाहिँ यो वर्ष मात्रै, यसै वर्ष मात्रै 5 करोड पर्यटक आउँदैछन् भन्दा त्यसलाई चाहिँ हामी एउटा परिपथमा समेट्न सक्यौँ भने यसै वर्ष चाहिँ त्यहाँ उद्घाटनमा 5 करोड चाहिँ आन्तरिक पर्यटक त्यहाँ पुग्दैछन् र 16वटा चाहिँ 5 स्टार होटल यसै वर्ष सुरु भएको छ। एउटा आँकडा हो। त्यसलाई अलिकति मात्रै हामी जनकपुरसँग किन ल्याउन सक्दैनौँ? हाम्रो छिमेकको विकाससँग जोड्ने भनेको त्यो होइन, अन्तर आबद्धता गर्ने भनेको यो होइन। यसमा किन हिचकिचाउने हामी? हामीलाई बिजनेस गर्नु छ, पैसा कमाउनु छ। हामी अरू अरू थुप्रै सुरक्षाका अरू थुप्रै चुरा हाम्रा चाहिँ स्वार्थहरू के अरे सीमाहरू होला, त्यसमा हामी कहीँ प्रवेश गर्दैनौँ, तर हामी बिजनेसमा हामी काम गर्छौँ हामी चाहिँ भनेको हो। त्यसै गरी हामीसँग यस्ता सम्पदाहरू छन्, पशुपतिनाथ छ, के अरे लुम्बिनी छ, मुक्तिनाथ छ, हाम्रो चाहिँ हलेसी छ, यस्ता हाम्रो धार्मिक आस्था केन्द्र छ। दुनियाँले यसलाई केन्द्रको रूपमा मान्छ। त्यो ठाउँहरू हामी किन सेल गर्न सक्दैनौँ? सेल गर्न सक्नुपर्छ। राज्यले आफै नै ब्रान्डिङ गर्ने हो आफ्ना उत्पादनहरूलाई भन्ने हो। हामी त्यही कम्बोडियाको एउटा ठाउँ हामी लाखौँ लाख मान्छे पुगिरहेको छ नि त, खास केही छैन, प्राचीन केही चाहिँ मन्दिरका चाहिँ अवशेषहरू छ, सबै त्यहीँ पुग्छ त। कि हामी त अहिले जीवित छ, सबै हाम्रा सम्पदाहरू छन्, हाम्रा आफ्ना आस्था छन्, प्रतिबद्धता छन्, तर यसलाई आस्था पनि बचाउने हो, त्यसलाई विस्तार पनि गर्ने होला, तर साथसाथै त्यसलाई चाहिँ आर्थिक रूपले त्यसलाई कसरी प्रवर्धन गर्ने त त्यो आस्थालाई भन्दा गर्न सक्नुपर्छ भन्ने हो। र त्यसलाई हामी सोच विचार गरेर यो हाम्रो अर्थतन्त्र सुधार गर्ने ठाउँ हुन सक्छ भनेर हो। हाम्रो ग्रामीण अर्थतन्त्र छ जहाँ गाँजा लगायतका चाहिँ खेती गरेर परम्परागत रूपले हाम्रा खेतीहरू चलिरहेको छ, त्यसलाई चाहिँ हामी चाहिँ औषधीय रूपमा त्यसलाई चाहिँ अलिकति अध्ययन गरौँ, त्यसलाई चाहिँ हामी चाहिँ कानुनी व्यवस्था गरौँ भनेर धेरैतिरको छलफल सुझावपछि गरेको छ। किन हाम्रो यथार्थ हाम्रो मध्य पहाडी क्षेत्रको चाहिँ अर्थतन्त्र हेर्नु हो भने जतिखेर गाँजा चाहिँ वैध थियो त्यतिखेर चाहिँ हाम्रो अर्थतन्त्र त्यहाँ भाइब्रेन्ट थियो, राम्रो थियो, गाउँमा मान्छे बस्थे। तर आज त्यहाँ के गरेर बस्ने त? सबै ठाउँतिर तपाईँ समस्या हुन्छ, बाँदरको समस्या हुन्छ, खेतीपाती पनि गर्न सकिँदैन, के गर्नुहुन्छ? त्यसमा त्यो ठाउँमा केही केही गरौँ भनेरै हो। त्यसको चाहिँ रेसाको उत्पादन छ, यहाँहरू प्राइभेट सेक्टर साथी हुन्छ, बाहिर यस्तो राम्रो माग छ, त्यसको चाहिँ त्यसको डाँसबाट कागज लगायतका अरू प्रडक्ट छ, त्यो 100% त्यो चाहिँ हाम्रो सबै चिजहरू चाहिँ कच्चा मालको रूपमा उत्पादनमा चाहिँ जान सक्ने चिज हामीले किन वैध नगर्ने त्यसलाई? त्यसमा चाहिँ हामी दुरुपयोग नहोस्, त्यसमा हामी सतर्क हुनैपर्छ। हाम्रा युवाहरू त्यसमा चाहिँ नबिग्रिन्, अरू चाहिँ मिसयुज नहोस्, त्यो कुरामा हामी सतर्कै हुनुपर्छ। तर त्यो हाम्रो ठुलो इकोनोमीको आधार हुनसक्छ भनेर नै सामान्य हेर्दा सामान्य जस्तो लाग्छ, तर ठुलो इकोनोमीको आधार हुनसक्छ भनेर हामी त्यो क्षेत्रहरू प्रस्तुत गरेका छौँ। अरू खास गरी हाइड्रो सेक्टर चाहिँ राम्रो छ, राम्रो गरिरहेको छ, प्राइभेट सेक्टर पनि त्यसमा गएको छ। अरू उद्योग र चाहिँ उत्पादनका क्षेत्रहरूलाई हामीले स्पष्ट रूपले के गरेका छौँ भने तयारी सामानभन्दा कच्चा अथवा र मेटेरियल एक स्टेप तल राख्छौँ, कति चाहिँ दुई स्टेप पनि छ, हामी एक स्टेप तल राख्छौँ भनेर सबै त्यो सैद्धान्तिक रूपमा त्यो निष्कर्षपछि नै सबै क्षेत्रहरूलाई त्यसरी हेरेका छौँ। कति ठाउँहरू ध्यान नपुगेको होला, त्यो कुरो चाहिँ आगामी दिनमा पनि त्यसलाई छलफलबाट परिमार्जन गर्दै जान सकिन्छ र त्यो कुरा हो। त्यसैले यो हामीले सार्वजनिक प्रतिबद्धता अनुसार नै ल्याएका छौँ। हामीले जति पनि करका दरहरू हेरफेर गरेका छौँ त्यसलाई 3 महले बनाएका छौँ। औचित्यता छ, सबै साथीहरूले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, हामी प्रस्तुत गरेका छौँ, सार्वजनिक गरेका छौँ। त्यो कुराहरू हामी चाहिँ सार्वजनिक बहस गर्न तयार छौँ। किन यो लुकाएर गर्ने चिज होइन, ठिक छ, अङ्क चढाउने कुरा टेक्निकल कुरा होला, अन्तिम दिन गर्नुपर्ने होला कैयौँ चिजहरू, तर चाहिँ यसका जेनरल चाहिँ ऊ चाहिँ लाइनहरू चाहिँ छलफल हुन्छ, संसदमा पनि हुनुपर्छ भन्ने हो। यो ठाउँतिर जाउँ यसबाट, किनभने हामीलाई रिसोर्स चाहियो, यो प्रोजेक्ट गरौँ, त्यसमा रिसोर्स कहाँबाट ल्याउने, प्राइभेटमा जाई विभिन्न डेभलपमेन्ट बन्ड जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने कि भनेर जेनरल छलफल किन गर्न नहुने? गर्न हुन्छ, गर्न हुन्छ। किनभने हामीले केही अरू अलग्गै केही चिज गर्नु छैन। हामी चाहिँ उद्योगिक व्यवसाय साथीले पनि एउटा फेयर कम्पिटिसन गरेर म चाहिँ यो क्षेत्रमा देशको सेवा गर्छु, आफ्नो उद्यम पनि गर्छु भन्ने प्रतिबद्धता छ। त्यो रहँदासम्म सरकारसँग डराउनु पर्दैन। सरकार पनि चाहिँ हामी निजी क्षेत्रलाई म लेभल प्लेइङ फिल्ड दिन्छु, यसमा चाहिँ म कसै।